नमस्कार। मतदाता शिक्षा कार्यक्रमको अर्को भागमा तपाईलाई हार्दिक स्वागत छ। यो कार्यक्रम सार्वजनिक सेवा प्रसारण नेपाल रेडियो नेपालबाट हरेक बुधबार बिहान 9:20 बजेदेखि 9:45 बजेसम्म, बिहिबार दिउँसो 3:25 बजेदेखि 3:50 बजेसम्म र शनिबार बिहान 9:20 बजेदेखि 9:45 बजेसम्म हप्तामा 3 दिन प्रसारण हुने गर्दछ। यो कार्यक्रम रेडियो नेपालका मिडियम वेभका साथै देशभर रहेका एफएम 98, 100 र 103 मेगाहर्जमा एकैसाथ सुन्न सकिन्छ भने www.radionepal.gov.np, phbnepal.gov.np, radionepalonline.com, Radio Nepal app र रेडियो नेपाल फेसबुक पेजमा पनि संसारभर सुन्न सकिन्छ।
ईशा, अब फागुन 21 गतेको चुनाव नजिकै छ। भोट दिन गाउँ जाने होला नि, के छ तयारी?
हो, जाने हो नि। भोट दिन त आफ्नै मतदान केन्द्रमा जाँदैछु म त। तपाईँलाई थाहा छ, असल मतदाताको कर्तव्य भनेकै उम्मेद्वारको विचार, काम र चरित्र बुझेर मत हाल्नु हो नि।
सही हो। हामी सभ्य र सुसंस्कृत मतदाता हौँ भने जानेर बुझेर मतदान गर्नुपर्छ, हल्लाको भरमा होइन नि।
ठिक हो। कसैले पैसा दियो भनेर, कसैले डर देखायो भनेर वा लैलैमा लागेर मत हाल्नु त लोकतन्त्रको अपमान हो।
एकदम सही कुरा हो। हाम्रो एक भोटले देशको भविष्य तय हुन्छ। त्यसैले सामाजिक सञ्जालमा आएका सबै कुरा पत्याउनु पनि हुँदैन नि।
हो त, एउटा असल मतदाताले निर्वाचन आयोगले दिएका सूचना, उम्मेद्वारका आधिकारिक प्रतिबद्धता र विगतका काम हेर्नु जरुरी छ।
सबैभन्दा महत्त्वपूर्ण कुरा त मत हाल्नु हाम्रो अधिकार मात्र होइन, जिम्मेवारी पनि हो नि त।
अनि सचेत मतदाता बनेर निष्पक्ष र स्वच्छ निर्वाचनमा योगदान दिनु आजको आवश्यकता हो नि।
त्यसैले म भन्छु, हल्ला होइन तथ्य रोजौँ, लहलहमा होइन विवेक प्रयोग गरौँ।
आउनुहोस्, सबै मिलेर प्रतिज्ञा गरौँ, जानेर बुझेर स्वतन्त्र र निष्पक्ष मतदान गरौँ।
आदरणीय श्रोताहरू, लोकतन्त्रको सुन्दर पक्ष भनेकै निर्वाचन हो। निर्वाचनले जनताको आवाजलाई राज्य सत्तासम्म पुर्याउने माध्यमको काम गर्दछ। निर्वाचन आयोग नेपालले तोकेको मितिमा हुने निर्वाचन स्वच्छ, निष्पक्ष र प्रभावकारी बनाउन सबै पक्षको जिम्मेवारी उत्तिकै महत्त्वपूर्ण हुन्छ। स्वच्छ निर्वाचनका लागि राजनीतिक दल, उम्मेद्वार र मतदाताको भूमिका अझ महत्त्वपूर्ण मानिन्छ। राजनीतिक दल लोकतन्त्रका प्रमुख स्तम्भहरू हुन्। दलहरूले योग्य, इमान्दार र सक्षम उम्मेद्वार चयन गर्नुपर्दछ। निर्वाचन आचार संहिताको पूर्ण पालना पनि गर्नुपर्दछ। जात, धर्म, भाषा वा क्षेत्रका नाममा विभाजनकारी प्रचार गर्नु हुँदैन। डर त्रास फैलाउने जस्ता गतिविधिबाट टाढा रहनुपर्दछ। दलहरू जिम्मेवार भए मात्र निर्वाचनको वातावरण स्वच्छ र स्वस्थ बन्दछ। यसैगरी उम्मेद्वारहरूले पनि आफ्नो नीति, योजना र दृष्टिकोण स्पष्ट रूपमा मतदाता समक्ष राख्नुपर्दछ। व्यक्तिगत आक्षेप, दुष्प्रचार वा घृणा फैलाउने काम गर्नु हुँदैन। खर्च विवरण पारदर्शी राख्नुपर्छ। मतदातालाई सम्मानपूर्वक व्यवहार गर्नुपर्दछ। असल उम्मेद्वारहरूले जितेपछि मात्र होइन, हार्दा पनि लोकतान्त्रिक संस्कार देखाउनु पर्दछ। यही नै सच्चा राजनीतिक परिपक्वता हो। अर्को कुरा, लोकतन्त्रको असली शक्ति भनेकै मतदाताहरू हुन्। मतदाताले आफ्नो मताधिकार सचेत र जिम्मेवार ढंगले प्रयोग गर्नुपर्दछ। हल्ला, अफवाह र सामाजिक सञ्जालका अपुष्ट समाचारमा विश्वास गर्नु हुँदैन। कसैको दबाव वा प्रलोभनमा नपरी मतदान गर्नुपर्दछ। मतदान गर्दा मत बदर नहुने गरी सही तरिकाले मत दिनुपर्दछ। स्मरण रहोस्, एउटा मतले देशको भविष्य निर्धारण गर्न सक्छ। आजको कार्यक्रममा मतदाता शिक्षा र आचार संहिताका सवालमा तयार पारेको एक सामग्री यहाँहरू समक्ष प्रस्तुत गर्दैछौँ।
निर्वाचन आयोगले मतदाता शिक्षा कार्यक्रमलाई प्रभावकारी रूपमा अगाडि बढाइरहेको छ। आयोगले विशेष गरी पछिल्लो समय सामाजिक सञ्जालको उच्चतम प्रयोग गर्दै मतदाता शिक्षा कार्यक्रम अगाडि बढाइरहेको हो। आयोगका सहसचिव राजेन्द्र कुमार केसीले सदर मत बढाउने र बदर मत न्यूनीकरण गर्ने उद्देश्यका साथ मतदाता शिक्षा कार्यक्रम सञ्चालन भइरहेको बताउनुभयो। सामाजिक सञ्जालको उच्चतम प्रयोग गर्दै यसपटकको मतदाता शिक्षा कार्यक्रम सञ्चालन गरिरहेको बताउनुहुँदै सहसचिव केसी।
मतदातालाई भोटिङ गर्न कसरी सिकाउने र यो एकदमै सदर मतको प्रतिशत बढाउने, बदर मतको प्रतिशत न्यूनीकरण गर्ने र मतदातालाई मतदानमा चाहिँ जानलाई अभिप्रेरित गर्ने, उत्प्रेरित गर्ने हिसाबले दिइने शिक्षालाई चाहिँ हामी मतदाता शिक्षा भन्छौँ। र यो अहिले हामीले आयोगले मतदाता शिक्षाको लागि एउटा विशेष कार्यक्रम तयार गरेका छौँ। यो पहिला पनि सञ्चालन भएकै कार्यक्रम हो, यसमा केही कुराहरू थोरै थपेका छौँ मात्रै हामीले। अब अहिलेको सन्दर्भमा भन्दाखेरि अब हामीले धेरै चुनावहरू बिहेहरू देख्दै आएका पनि छौँ। 70को चुनाव पनि देखियो, त्योभन्दा अगाडि 64को पनि देखियो, त्यसपछि 74 पनि भयो, 79 पनि भयो। अब 3 वर्षमा अर्को चुनाव पनि आयो विशेष अवस्था भएको कारणले। र यो क्रमशः मतदाता शिक्षाको कुरा गर्दाखेरि अहिले आयोगले यो परिवर्तित सन्दर्भमा थोरै चेन्ज गरेको छ। अहिले हामीले यो भौतिक रूपमा दिने, फिजिकली दिने मतदाता शिक्षा भन्दा डिजिटली दिने मतदाता शिक्षालाई चाहिँ विशेष जोड दिन चाहेका छौँ। किनभने अहिलेको बेलामा सबैको हात हातमा मोबाइल छ, सबैले आफ्नो हात हातबाटै जानकारी प्राप्त गर्नुहुन्छ। बिहान उठ्ने बित्तिकै पहिलो मान्छेले हेर्ने भनेको त्यो मोबाइलै हुन्छ। अब आजभोलि त्यो रेडियो टर्न गर्ने, पत्रपत्रिका पल्टाउने आदि इत्यादि कुरा भनेको अब त्यो धेरै पर पुगिसकेको छ। त्यसैले त्यो मोबाइलमा त्यस्ता कुराहरू खास गरी हामीले सेयर गर्नुपर्ने कुराहरू उहाँहरूको मोबाइलमा पुगिसकेपछि त्यसबाट उहाँले धेरै जानकारी लिन सक्नुहुन्छ र त्यो एकदमै चाँडै ग्रहण पनि हुन्छ। त्यस्ता कुराहरू पढेर लिने कुरा भन्दा त्यो हेरेर लिने कुराबाट चाँडै त्यसको मतलब विषयवस्तुहरू जानकारी पनि हुन्छ। भोटर एजुकेसन युनिट भन्ने पनि छ हाम्रो अहिले यो EIDC अन्तर्गत निर्वाचन आयोगको वेबसाइटबाट, त्यसको फेसबुक पेजबाट चाहिँ हामीले पोस्टिङ गरिरहेका छौँ, त्यसलाई पोस्ट गरिरहेका छौँ। 70 लाखको हाराहारीमा त्यसको भ्युवर्स चाहिँ अहिले पुगिरहेको अवस्था छ निर्वाचन आयोगले। त्यसैले अहिले हामीले यसलाई विशेष फोकस गरेका छौँ।
आयोगका सहसचिव केसीले नेपालको भौगोलिक अवस्थाको समेत ध्यान दिँदै आयोगले भौतिक रूपमा पनि स्वयंसेवकको परिचालन गरेर घरदैलो मतदाता शिक्षा कार्यक्रम सञ्चालन गरिरहेको बताउनुभयो।
नेपाल हामी सबैले बुझेको अवस्था पनि हो। नेपालमा के सबैतिर हामी डिजिटल्ली साक्षर पपुलेसन मात्रै छ त? छैन, अझै पनि धेरै मान्छेलाई म्यानुअली बुझाउनु पर्ने अवस्था पनि छ। नेपाल हाम्रो भूगोल, हाम्रो धरातल, हाम्रो हावा, हाम्रो पानी, माटो सबै कुरालाई हेरेर नै अब हामीले कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ। स्वयंसेवक परिचालन गरेर पनि कार्यक्रम सञ्चालन गर्ने गरी मतदाता शिक्षा विशेष कार्यक्रम चलाएका छौँ। जस अनुसार अहिले नेपालमा रहेका 6743 वटा वडामा एक एकजना स्वयंसेवकहरू राखेर त्यो उहाँहरूलाई परिचालन गरेर उहाँको कन्टेन्ट पनि डिजिटली नै बढी फोकस हुने गरी यसरी चाहिँ मतदाता शिक्षा कार्यक्रम हामीले चलाइराखेका छौँ। यो एउटा सचेत मतदान संस्कृतिको विकास गर्ने हिसाबले मतदाता शिक्षा विशेष कार्यक्रम चलाउने हो। एउटा घर दैलो तथा विद्यालय स्तर मतदाता शिक्षा कार्यक्रमको लागि स्वयंसेवक परिचालन गर्ने, उहाँहरूले बस्ती बस्तीमा गएर त्यहाँ मान्छेहरूलाई जम्मा गरेर र विद्यालयमा गएर विद्यार्थी भाइ बहिनीहरू मार्फत उहाँहरूको अभिभावकसम्म त्यसको मेसेज पुर्याउने गरी स्वयंसेवकहरू परिचालन गर्ने गरी कार्यक्रम तयार गरेका छौँ। र अर्को चाहिँ यो आम सञ्चार माध्यम सामाजिक सञ्जालबाट मतदाता शिक्षा दिने गरी आएको सामाजिक सञ्जालबाट र त्यो अन्यत्र पनि त्यसलाई चाहिँ अब सेयरिङ गर्ने गरी हामीले यो सामाजिक सञ्जालबाट विद्युतीय माध्यमबाट पनि हामीले मतदाता शिक्षा कार्यक्रम चलाउने गरी त्यसको मोडल तयार गरेका छौँ। त्यो भनेको हिसाबले अहिले 6743वटा वडा छन्, एकजनाको दरले गर्छौँ।
आयोगका सहसचिव केसीका अनुसार मतदान स्थलमा मतदाता पुगेपछि विशेष गरी मत सङ्केत गर्दा सही तरिकाबाट गर्नुपर्ने हुन्छ। मत बदर नहुने गरी मतदान अधिकृतको हस्ताक्षर छ छैन जाँच गर्नुपर्ने जानकारी दिँदै सहसचिव केसी।
यसरी लाइनबाट महिला पुरुष भित्र छिरिसकेपछि त्यसमा गइसकेपछि पहिला उहाँको परिचय पत्रको आधारमा नाम भेरिफाई हुन्छ। भइसकेपछि अनि उहाँको त्यसमा तथ्याङ्कमा जनाइन्छ महिला पुरुष के हो, उहाँको तथ्याङ्क जनाइसकेपछि अनि उहाँलाई त्यहाँ मतपत्र दिइन्छ। मतपत्र दिएपछि उहाँले त्यहाँ साइन गर्नुहुन्छ। मतपत्र लिइसकेपछि अनि उहाँ मत सङ्केत गर्ने ठाउँमा जानुहुन्छ। त्यसपछि आएर पहिलो मतपत्र खसाल्ने ठाउँ त्यहाँ देखाइएको छ। त्यसपछि उहाँले फेरि दोस्रो मतपत्र लिएर बाहिर नआइकन दोस्रो मतपत्र लिन जानुहुन्छ समानुपातिक तर्फको, र त्यो मतपत्र लिएर फेरि गोप्य मत सङ्केत गर्ने ठाउँमा जानुहुन्छ। त्यहाँ पनि मत सङ्केत गरिसकेपछि दोस्रो मतपेटिका, 2 नम्बर मतपेटिका कालो अक्षरले लेखिएको हुन्छ, 2 नम्बर, पहिलो चाहिँ रातो अक्षरले लेखेको हुन्छ, 2 चाहिँ कालो अक्षरले लेखेको हुन्छ। त्यो मतपेटिकामा मतपत्र खसालिसकेपछि अनि बल्ल उहाँको काम सकिन्छ र बाहिर निस्किनुहुन्छ। मतदान गर्ने सही तरिकाको बारेमा पनि हामीले जानकारी लिनैपर्ने हुन्छ। यसको पनि यसमा हामीले हेर्नुपर्ने कुरा, अब हामीले बुझाउनु पर्ने कुराहरू पनि छन् यसमा। खास गरी मतदान अधिकारीको हस्ताक्षर नभएको मतपत्र बदर हुन्छ, त्यस कारणले त्यो मतपत्रमा मतदान अधिकारीको हस्ताक्षर छ कि छैन भन्ने कुरा चाहिँ हामीले सुनिश्चित गर्नुपर्छ। त्यसपछि दुईवटा मतपत्र एक एकवटा मत सङ्केत गर्ने कुराहरू आइसकेकै छ। मतपत्रमा लगाएको छापको मसी अन्य निर्वाचन क्षेत्रमा नलाग्ने गरी मतपत्र पट्याएर मतपेटिकामा खसाल्नुपर्छ। कहिले यो पट्याउन नजान्दाखेरि चाहिँ मतपत्रहरू चाहिँ बदर हुने सम्भावना बढी नै हुन्छ। त्यसको चाहिँ छाप अर्को चिन्हमा लगाइसकेपछि भोलि त्यो गणना गर्दाखेरि कन्फ्युजन सिर्जना हुन्छ, जसले विवाद निम्ताउँछ र अन्ततः त्यो बदर हुने सम्भावना पनि हुन्छ।
तथापि त्यसमा कस्तो अवस्थामा मतपत्र बदर हुने नहुने भन्ने विषयमा हामीले अहिले पछि पनि आउँछ र निर्वाचन आयोगले पनि छुट्टै एउटा निर्देशन पनि जारी गर्छ। सोही आधारमा मतपत्र गणना बदर हुने सदर हुने अवस्थाहरू बन्ने गर्दछ। यो हामीले फेसबुक पेज मार्फत व्यापक रूपमा यसको प्रचार प्रसार गरेका छौँ। अब यो मत सङ्केत गर्ने सही तरिका के हो, कसरी गर्ने, त्यसै गरी मतदानको दिन मतदाताले के के कुरामा ध्यान पुर्याएर मतदान गर्न जानुपर्छ। कतिपय ठाउँमा अब त्यो कहिलेकाहीँ त्यो मत सङ्केत गर्ने स्वस्तिक छाप चाहिँ त्यहाँ नदेखेको अवस्थामा सम्बन्धित मतदाताले ठ्याक्कै हात औँला बुढी औँला जोडेर त्यहाँ मत सङ्केतै गरि नै हाल्नु पनि हुन्छ। त्यसैले अब यो पनि अलिकति त्यहाँ निर्वाचनमा खटिने कर्मचारीले स्वस्तिक छाप त्यहाँ देखिने गरी रहेको छ कि छैन भन्ने कुरा सुनिश्चित गरिराख्नुपर्ने हुन्छ। यो कुरा पनि हामीले बुझाउनुपर्छ आम मतदातालाई। त्यसै गरी मत सङ्केत चिन्ह नबुझिने गरी लतपतेको च्यातिएको अवस्था भयो भने त्यो पनि बदर हुने स्थिति हुन्छ। अनि उम्मेदवार र दलको निर्वाचन चिन्ह भएको कोठामा मत सङ्केत नगरी अन्यत्र मत सङ्केत गरेको, त्यो अब तोकेको ठाउँमा चाहिँ मत सङ्केतै गरेकै हुँदैन, बाहिर बाहिर मत सङ्केत गरेको हुन्छ। त्यो अवस्थामा पनि त्यो चाहिँ मत सङ्केत बदर हुने स्थिति भयो। अनि कहिलेकाहीँ चाहिँ दुई तिनवटा चिन्हमा पनि लगाइदिएको हुन्छ छाप, त्यो कारणले त्यस्तो अवस्थामा पनि मतपत्रहरू बदर हुने भयो। अनि एकभन्दा बढी उम्मेदवार वा दलको निर्वाचन चिन्ह भएको ठाउँमा मत सङ्केत चिन्ह पर्ने गरी भनिसकेपछि एकै ठाउँमा पनि धेरै लगाइदिएको पनि हुन्छ। अनि मत सङ्केत नगरी मतदान कहिलेकाहीँ फिर्तै ल्याएर पनि कसैले त्यो दिने अवस्था पनि हुन्छ। त्यो अवस्थामा पनि मतपत्र बदर हुने अवस्था पनि हुने भयो। कुनै पनि उम्मेदवार दलको निर्वाचन चिन्हमा मत सङ्केत नगरिएको, त्यो चाहिँ अब करिब करिब नो भोटकै टाइपको भयो। त्यसै गरी आयोगद्वारा निर्धारित मतपत्र बाहेक अन्य मतपत्र मतदान गरेको कहिलेकाहीँ त्यस्तै खालको त्यो अब हामीले त अहिले पनि आयोगको वेबसाइटमा चाहिँ वास्तविक मतपत्रको नमुना राखिदिएका छौँ। त्यस्तै खालको कलरमा त्यस्तै खालको उसमा प्रिन्ट गरेर ल्याएर कहिलेकाहीँ छाप लगाएर खसालिदिएको पनि हुन्छ। त्यसले पनि एउटा कन्फ्युजन सिर्जना चाहिँ गर्छ। तर त्यो कुन चाहिँ मतपत्र आधिकारिक हो कुन होइन भन्ने कुरा त्यो चाहिँ थाहा पाइन्छ। त्यसको केही सेक्युरिटी फिचर्सहरू पनि हुन्छ, त्यसले गर्दाखेरि त्यो प्रष्टसँग छुट्याउन सकिन्छ, त्यसमा कुनै कन्फ्युजन हुँदैन। र त्यस्तो पनि हालिदिएको अवस्था हुन्छ। त्यो भयो भने त्यो त स्वतः बदर हुने कुरा भइ नै हाल्यो। अनि मतपेटिका भन्दा कहिलेकाहीँ बाहिरै कसैले खसालिदिएर गएको अवस्था पनि हुन्छ, जाली मतपत्रको कुरा भइ नै हाल्यो। कहिले चाहिँ त्यो मतपत्रभित्र रुपियाँ कागज या कुनै वस्तु पोको पारेर पनि हालिदिएको स्थिति पनि हुन्छ। यहाँ मतगणनामा बस्दाखेरि यस्ता कुराहरू देखिन्छ। यो सञ्चार माध्यममा यो आएको प्रचारमा आएकै विषय मतपत्रभित्र अर्को मतपत्र एकैसाथ पट्याएको थियो, एउटामा त्यसरी डबल हुने गरी पनि पट्याएको पनि हुन्छ। यो अनेक थरी देखिन्छ मतपत्र। यो मतगणनामा बस्दाखेरि धेरै यस्ता विषयवस्तुहरू जानकारी हुन्छ। अनि उम्मेदवार वा दलको निर्वाचन चिन्ह रहेको कोठामा र निर्वाचन चिन्ह रहेको कोठामा त बाहिर मतपत्रको अन्य कुनै भागमा समेत मत सङ्केत गरेको त्यहाँ पनि लगाइदियो, अन्त पनि लगाइदियो, त्यस्तो स्थिति पनि हुन्छ।
यसैगरी आयोगका सहसचिव यज्ञप्रसाद भट्टराईले निर्वाचन आचार संहिताले निर्वाचन स्वच्छ र निष्पक्ष बनाउन महत्त्वपूर्ण भूमिका खेल्ने बताउनुभयो। निजी घरमा घरधनीको अनुमति नलिई प्रचार सामग्री राख्ने टाँस्ने गर्न नपाइने उल्लेख गर्दै मत सर्वेक्षण गर्न नहुने व्यवस्था रहेको बताउँदै सहसचिव भट्टराई।
कसैको निजी सम्पत्तिमा अथवा कसैको घर जग्गामा त्यो घर मुलिको अथवा जग्गा धनीको अनुमति नलिकन त्यहाँ प्रचार प्रसार सामग्रीहरू राख्ने, टाँस्ने त्यस्तो कसैको घरमा त्यो गर्न पाइँदैन, यसले निषेध गरेको छ। कसैको चरित्र हत्या गर्ने, मानहानि गर्ने जस्ता कार्यहरू गर्न नहुने व्यवस्था छ। त्यसैगरी निषेधित क्षेत्र र स्थानमा प्रचार प्रसार गर्न नहुने व्यवस्था छ र मत सर्वेक्षण गर्न नहुने व्यवस्था छ। यसले निर्वाचनलाई असर पार्ने हुँदा, सर्वसाधारण नागरिकलाई असर गर्ने हुँदाखेरि त्यो सर्वेक्षण गर्न हुँदैन भन्ने व्यवस्था राखिएको हो। र साङ्केतिक सामग्री प्रयोग गर्न नहुने भन्ने छ, जस्तै कुनै पनि दल वा उम्मेदवारको चिन्ह अङ्कित अथवा लोगो अङ्कित टी-सर्टहरू, कपडाहरू, टोपीहरू, ब्याजहरू यस्ता प्रयोग गर्न नहुने, उत्पादन गर्न नहुने यी विविध विषयहरू छन्। त्यसैगरी निर्वाचन कार्यक्रममा अवरोध गर्न नहुने भन्ने व्यवस्था छ र मतदाताको गोप्यता भङ्ग नहुने अथवा गोप्यता भङ्ग नहुने भन्ने कुराहरू यो आचार संहिताले गरेको छ। यो सबैले पालना गर्नुपर्ने विषयहरू हुन्।
यसैगरी सामाजिक सञ्जालको प्रयोग गर्दा एआई को प्रयोग गरी निर्वाचनमा असर पुग्ने गरी गतिविधि गर्न नपाइने बताउनुहुन्छ आयोगका सहसचिव भट्टराई।
अब खास गरी सामाजिक सञ्जालको प्रयोग गर्दा सबैले पालना गर्नुपर्ने आचरणहरू छन्, जस्तै सामाजिक सञ्जालको प्रयोग गरेर अथवा एआई को प्रयोग गरी अथवा नगरी निर्वाचनलाई असर गर्ने अथवा कसैलाई होच्याउने अथवा भ्रामक सूचना सम्प्रेषण गर्ने, अपमान गर्ने यस्ता खालका कुराहरू न त उत्पादन गर्न पाइन्छ, न त लाइक गर्न पाइन्छ, न त सेयर गर्न पाइन्छ, कमेन्ट गर्न पनि पाइँदैन। यो निषेध गरेको विषय छ। आचार संहिता उल्लङ्घनमा कारवाही हुने विषयहरू पनि छन्। निर्वाचन आचार संहिताले 1 लाखसम्म जरिमाना गर्ने व्यवस्था गरेको छ। त्यस्तै गरी त्यही प्रकृतिका कसुरहरू निर्वाचन कसुर ऐनमा पनि छन्। निर्वाचन कसुर ऐनले जस्तै निर्वाचनको स्वच्छता अथवा निष्पक्षता अथवा विश्वसनीयतामा दखल पुर्याउने अथवा प्रभाव पार्ने खालका क्रियाकलापहरू कुनै उम्मेद्वारबाट हुन्छ भने त्यो उम्मेद्वारलाई 6 वर्षसम्म कुनै पनि निर्वाचनमा रोक लगाउन सक्ने व्यवस्था निर्वाचन कसुर तथा सजाय ऐनमा गरिएको छ र उम्मेदवारी रद्द गर्न सक्ने व्यवस्था पनि त्यो सजायको व्यवस्था कसुर तथा सजाय ऐनमा छ। आयोगको अपेक्षा भनेको सबै पक्षले आचार संहितालाई साझा जिम्मेवारीका रूपमा लिएर लोकतान्त्रिक मूल्य मान्यताको रक्षा गर्दै स्वच्छ निर्वाचन सम्पन्न गर्नु हो। यहाँहरूको उद्देश्य पनि त्यही हो, आयोगको उद्देश्य पनि त्यही हो, मतदाताको उद्देश्य पनि त्यही हो। त्यसै गरी निर्वाचनको लागि नैतिक व्यवहार र आचरण महत्त्वपूर्ण हुन्छ। त्यसकारणले हामी सबैले निर्वाचनको आचार संहिताको पालना गरेर निर्वाचनलाई स्वच्छ र विश्वसनीय बनाउन मद्दत पुग्नेछ भन्ने अपेक्षा हो।
आयोगका सहसचिव भट्टराईले मौन अवधिमा पनि कुनै पनि प्रकारको प्रचार प्रसार गर्न निषेध गरिएको बताउनुभयो। विदेशी सामग्रीको अनुवाद र प्रसारणलाई समेत सो अवधिमा निषेध गरिएको बताउनुहुन्छ सहसचिव भट्टराई।
मौन अवधिमा मतदान केन्द्र बन्द नहुन्जेलसम्म राजनीतिक दल वा उम्मेद्वारको पक्ष विपक्षमा विज्ञापनका अतिरिक्त टक सो, टिप्पणी, विश्लेषण, प्रश्नोत्तर जस्ता कार्यक्रमहरू पनि गर्न निषेध गरिएको छ। त्यसै गरी निर्वाचनको बारेमा नकारात्मक सन्देश प्रवाह गर्ने लेख, तस्बिर, समाचारहरू प्रकाशन र प्रसारण गर्न पनि निषेध गरेको अवस्था छ। त्यसैगरी अब नेपालको निर्वाचन अथवा राजनीतिक दल उम्मेद्वारलाई नकारात्मक असर पुग्ने गरी विदेशी सञ्चार माध्यमबाट प्रकाशित वा प्रसारित सामग्री पुनः प्रकाशन वा प्रसारण गर्न पनि आचार संहिताले बन्देज गरेको अवस्था छ।
आसन्न निर्वाचनलाई स्वच्छ, निष्पक्ष र स्वतन्त्र रूपमा सम्पन्न गर्नका लागि सबैले आफ्नो भूमिका निर्वाह गर्नु आवश्यक छ।
सीता दिदी नमस्कार।
नमस्कार।
अनि के गर्दै हुनुहुन्छ दिदी?
ए, म त यत्तिकै हो नि।
ल, अब फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्यको निर्वाचन नजिक नजिक आउन थाल्यो। गाउँ टोल, सहर बजार जताततै चुनावकै चर्चा छ। चुनावको माहौल त तात्न थाल्यो नि दिदी। दिदीलाई चुनाव लाग्छ छैन भने?
हो त, लाग्छ नि, किन नलाग्नु। तर माहौल तात्नु मात्रै चुनाव होइन है भाइ। चुनाव स्वच्छ र निष्पक्ष हुनु झनै महत्त्वपूर्ण कुरा हो। चुनाव मर्यादित र शान्तिपूर्ण वातावरणमा सम्पन्न हुनु चाहिँ सबभन्दा ठुलो कुरा हो।
ए, त्यसैले पनि होला निर्वाचन आयोगले आचार संहिता लागू गरेको छ भनेर सञ्चार माध्यमहरूमा धेरै कुराहरू सुन्न सकिन्छ। तर खासमा यो आचार संहिता भन्ने कुरा चाहिँ के हो र यसमा के कस्ता कुराहरू समेटिएका हुन्छन्, यसबारेमा पनि धेरै मतदाता अथवा आम नागरिकहरूले थाहा पाउनुपर्ने कुरा पनि त महत्त्वपूर्ण होला है दिदी, के के छ यसमा?
हो त, सजिलो भाषामा भन्नुपर्दा आचार संहिता भनेको चुनावलाई स्वच्छ निष्पक्ष बनाउन सबैले पालना गर्नुपर्ने नियम हो। उम्मेद्वार, दल, सरकार, मिडिया र हामी मतदाता सबैलाई लागू हुन्छ।
जस्तै यो आचार संहिता लागू भएको बेलामा अथवा यो आचार संहिताभित्र रहेका कुराहरू के कस्ता कुराहरू गर्न पाइँदैन भनेर पनि प्रचार प्रसारमा आएको सुनिन्छ। खासमा के कस्ता कुराहरू गर्न पाइँदैन, यो आचार संहिता अन्तर्गत के कस्ता कुराहरू रहेका छन्?
उदाहरणका लागि मत खरिद बिक्री गर्न पाइँदैन, मतदातालाई डर त्रास देखाउन पाइँदैन, हात हतियार देखाएर धम्क्याउन पाइँदैन, भोज भतेर पैसा वा सामान बाँड्न पनि पाइँदैन।
ए हजुर हजुर।
निर्वाचन आयोगले निर्धारण गरेको सीमा बाहिर गएर उम्मेद्वारले खर्च गर्न पनि पाउँदैन। धेरै कुरा छन् भाइ, थप जानकारीका लागि निर्वाचन आयोगको वेबसाइट हेरेर सबै कुरा थाहा पाइन्छ।
ए, हुन त अब यो निर्वाचनका बेलामा यो आचार संहिताका कुराहरू भनेर धेरै कुराहरू प्रचार प्रसारमा पनि आएको सुनिन्छ। मिडियाहरू, सञ्चार माध्यमहरूले, रेडियो, टेलिभिजन लगायतका सञ्चार माध्यमहरू पनि यस्ता कुरा आइराखेको सुनिन्छ। खासमा यो अब यो निर्वाचन आयोगको वेबसाइट भनेर दिदीले भन्नुभयो नि, निर्वाचन आयोगको वेबसाइटमा गएर हेर्न सकिने कुराहरू प्रशस्तै त्यहाँभित्र समेटिएका छन्।
हजुर,
त्यसो भए यो निर्वाचन आयोगको वेबसाइट चाहिँ के हो?
www.election.gov.np मा तपाईले गएर हेर्नुभयो भने निर्वाचन सम्बन्धीका सबै कुरा थाहा पाउनुहुन्छ।
ए, त्यो वेबसाइटभित्र गएर हेऱ्यो भनेदेखि निर्वाचन सम्बन्धीका धेरै कुराहरू त्यहीँ समेटिएका छन्।
हो भाइ।
अनि नि दिदी, यो अहिले यो अब सामाजिक सञ्जालहरूमा त झन् धेरै चुनावका बारेमा हल्ला खल्ला प्रचार प्रसार सुनिन्छ। सामाजिक सञ्जालका माध्यमबाट पनि केही दुष्प्रचार पनि हुन सक्ने, मतदाताहरूलाई भ्रम सिर्जना गर्ने खालका सामग्रीहरू पनि त्यहाँ राखिएका हुन्छन्, त्यसबाट सचेत हुनुपर्छ भन्ने कुराहरू पनि सुनिन्छ। त्यस्ता सामाजिक सञ्जाल प्रयोगकर्ताहरूलाई पनि यो आचार संहिता लाग्छ होला नि है?
अवश्य। सामाजिक सञ्जालमा कसैलाई होच्याउने, झुटा आरोप लगाउने, घृणा फैलाउने सामग्री पोस्ट गर्न पाइँदैन।
ए हजुर।
गलत समाचार फैलाउनु पनि आचार संहिता उल्लङ्घन गर्नु हो भाइ। निर्वाचनका क्रममा मतदातालाई भ्रम सृजना गर्ने सामग्री प्रकाशन र प्रसारण गर्न पाइँदैन।
हजुर, त्यसो भए अब उम्मेदवार र दलहरूलाई मात्रै होइन, यो सरकारलाई पनि आचार संहिता लागू हुन्छ होला कि?
हो, लाग्छ। सरकारले चुनावको बेला नयाँ योजना घोषणा गर्न, कर्मचारी सरुवा बढुवा गर्न लगायतका कामहरू गर्न पाउँदैन।
ए,
आचार संहितामा गर्न नहुने भनेर तोकिएका कामहरू गर्न पाइँदैन।
त्यसो भए आचार संहिता भनेको त धेरै महत्त्वपूर्ण पो रहेछ त। यो सबैलाई बराबरी बनाउने तराजु जस्तै रहेछ कि के हो दिदी?
ठिक भन्यौ, यसले शक्ति, पैसा र प्रभावको दुरुपयोग रोक्छ।
अनि नि सीता दिदी, यसमा मतदाताहरूको भूमिका चाहिँ के हुन्छ त?
हजुर। सबैभन्दा महत्त्वपूर्ण भूमिका नै मतदाताको हो नि। हल्लाको पछि नलाग्ने, पैसामा नबिक्ने, डर त्रासमा नपर्ने र आफ्नो विवेकले मतदान गर्ने।
अनि नि दिदी, त्यसो हो भने त यो आचार संहिता भन्ने कुरा त सबैले पालना गर्नुपर्ने महत्त्वपूर्ण कुरा पो रहेछ त।
हो।
अनि नि यो आचार संहिता उल्लङ्घन भएको देखियो, थाहा पाइयो भने हामी चुप लागेर पनि नबस्नुपर्ने रहेछ त्यसो भएदेखि।
हो त, चुप लाग्नु भनेको गलतलाई मौन समर्थन गर्नु जस्तै हो भाइ।
अब यो स्वच्छ निर्वाचन भनेको आयोगको मात्रै होइन, हामी सबैको साझा जिम्मेवारी हो र हामीले चाहेको प्रतिनिधि प्रतिनिधि सभामा पुर्याउनको लागि हामीले कसरी स्वच्छ तरिकाले मतदान गर्न सक्छौँ, मतदान गर्दाखेरि के कस्ता कुराहरूमा विचार पुर्याउनु पर्दछ, आचार संहिताको पालना किन गर्नुपर्छ, भोट प्रभावित हुन नदिनका लागि हामी मतदाताहरूले पनि सचेत भूमिका चाहिँ निर्वाह गर्नुपर्ने रहेछ दिदी। कुरा त धेरै महत्त्वपूर्ण रहेछ नि।
हो त राम भाइ, हामी सचेत भयौँ भने, आचार संहिता पालना गर्यौँ भने फागुन 21 गतेको निर्वाचन स्वच्छ, निष्पक्ष र विश्वसनीय हुन्छ।
ल है दिदी, म आजैदेखि यो फागुन 21 गते हुने हाम्रो भाग्य र भविष्य जोडिएको प्रतिनिधि सभा सदस्यको लागि हुन गइरहेको आम निर्वाचनलाई आचार संहिताको पूर्ण पालना गर्दै आफूलाई लागेको उम्मेदवारलाई जिताउन र आफ्नो मत बदर हुन नदिनेतर्फ निर्वाचन आयोगले निर्वाचन सम्बन्धीका जारी गरेका धेरै सूचना जानकारी बटुल्नेतिर लाग्छु र त्यही अनुसार अरूलाई पनि सम्झाउनेतिर लाग्छु। दिदीसँग भेट भएर धेरै कुराहरू थाहा पाइयो।
ल, एकदमै राम्रो। त्यही हो असल नागरिकको पहिचान र कर्तव्य पनि।
श्रोता मित्रहरू, स्वच्छ र निष्पक्ष निर्वाचनका लागि आचार संहिता पालना गरौँ, लोकतन्त्र बलियो बनाऊ। फागुन 21 गतेको निर्वाचनमा विवेकपूर्ण मतदान गरौँ। निर्वाचन आयोग।
जब राजनीतिक दल इमान्दार हुन्छन्, उम्मेदवार जिम्मेवार हुन्छन् र मतदाता सचेत हुन्छन्, त्यति बेला मात्र निर्वाचन स्वच्छ, निष्पक्ष र प्रभावकारी बन्न सहयोग पुग्दछ। निर्वाचन केवल मतदानको दिन मात्र होइन, यो त सम्पूर्ण प्रक्रिया हो, तयारीदेखि मतगणनासम्म। यस प्रक्रियालाई पारदर्शी, मर्यादित र शान्तिपूर्ण बनाउनु हामी सबैको साझा कर्तव्य हो। निष्कर्षमा भन्नुपर्दा लोकतन्त्रको सुन्दरता कागजमा होइन, व्यवहारमा देखिनु पर्दछ। स्वच्छ निर्वाचन हाम्रो अधिकार मात्र होइन, हाम्रो दायित्व पनि हो। आउनुहोस्, हामी सबैले आफ्नो ठाउँबाट जिम्मेवारी निभाउँ र लोकतन्त्रलाई अझ सुदृढ तुल्याउन योगदान गरौँ। हवस् त, आजका लागि निर्वाचन आयोगको सहकार्यमा सञ्चालित मतदाता शिक्षा कार्यक्रम यति नै। आउँदो बुधबार बिहान 9:25 बजे अर्को श्रृङ्खलामा हामी फेरि भेट्नेछौँ। प्राविधिक सहकर्मी मिनर्वा वज्राचार्यसँगै संयोजक उद्धव सिंह च्वागडीको साथमा सञ्चालन सहकर्मी सरोज रिजालसँगै भानुभक्त खड्का बिदा हुन्छु। नमस्कार।